अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला।
तपाईँ आफ्नो कमजोरीदेखि, आफ्नो विकनेसेसदेखि वाक्कै हुनुभयो या तपाईँ आफ्नो विकनेसेसहरू देखेर तपाईँ आफै सङ्घर्ष गरिराख्नु भएको छ, या मानिसहरूले तपाईँको गल्तीलाई या तपाईँले राम्रै गरेको कामलाई देखिकन पनि तपाईँलाई औँल्याइराखेको छ, या तपाईँको जीवन तपाईँको वरिपरि भएका काँडाहरूले गर्दाखेरि तपाईँलाई धेरैचोटि अगाडि बढ्नदेखि रोकिराखेको छ। तपाईँलाई म एउटा सानो किस्सा परमेश्वरको वचनबाट राख्न चाहन्छु। जब अनैतिक प्रकारले व्यभिचारी रूपमा काम गरिराखेको एउटा स्त्रीलाई जब सादुकी फरिसीहरूले, नेताहरूले त्यति बेला उसलाई रङ्गे हात पक्रन्दछ, उसलाई येशू कहाँ लिएर जाँदछ अनि येशूलाई दोस्याउने हिसाबले, येशूलाई अभियोग लाउने हिसाबले उनीहरूले प्रश्न गर्दछ, तपाईँ के भन्नुहुन्छ? व्यवस्थाले व्यभिचारमा पक्रेको स्त्रीलाई ढुङ्गाले हानेर मार्नुहुन्छ, त तपाईँ के भन्नुहुन्छ यस स्त्रीको विषयमा? परमेश्वरलाई धन्यवाद होस्, ती मानिसहरूले त्यो स्त्रीलाई दोस्याउन मात्र होइन, त्यो स्त्रीलाई होच्याउन मात्र होइन, तर सँगसँगै येशूलाई पनि होच्याउन कोसिस गरिराखेको थियो। अनि येशूले भन्नुहुन्छ, जसले तिमीहरूको बीचमा कसैले पाप गरेको छैन, जसले अधर्म गरेको छैन, त्यसले पहिलो ढुङ्गा हानोस्। अनि पछिबाट ती मानिसहरू एकपछि अर्को गर्दै त्यो जग्गा छोडेर गए। अन्तमा त्यो स्त्री मात्र त्यहाँ खडा भए। परमेश्वरलाई धन्यवाद होस्, ती मानिसहरूले त्यो स्त्रीलाई ढुङ्गा हान्ने हेतुले, येशूलाई दोस्याउने हेतुले पक्रेर येशू कहाँ ल्याए। तर परमेश्वरलाई धन्यवाद होस्, उसको कमजोरीले, उसको पापले उसलाई सृष्टिकर्ताको अगाडि लिएर आइदिएको छ। यदि तपाईँ कमजोरीको सामना गर्दै हुनुहुन्छ, मानिसले तपाईँलाई दोस्याउँदै हुनुहुन्छ भने त्यो असल कुरा हो, किनभने त्यही कुराले तपाईँलाई ख्रिस्टको नजिक लिएर जाँदछ, त्यही कुराले तपाईँलाई परमेश्वरलाई पुकारा गर्नेतिर लिएर जाँदछ। मानिसले तपाईँलाई अभियोग लगायो, मानिसले तपाईँलाई दोस्यायो, तपाईँको कमजोरी देखायो भन्दामै तपाईँले आफ्नो अनुहार पछाडि फर्केर उनीहरूलाई उत्तर दिन जरुरी छैन। त्यो स्त्रीले जवाब दिएन। त्यो स्त्रीले यिनीहरूले मलाई दोस्यायो, म मात्रै थिइनँ, त्यहाँ मसित अर्को एउटा केटा पनि थियो, उसलाई चाहिँ किन पक्रेन भनेर कहिले पनि त्यो स्त्रीले आफ्नो मुख खोलेन। तर येशूले उसलाई सोध्नुभयो, के तिमीलाई ढुङ्गा हान्ने मानिसहरू छैनन्? स्त्रीले भन्नुभयो, छैन, सबैजना गए। यसैले तपाईँ नि मेरो यदि कसैले कमजोरी देखाउँदैछ, यदि कुनै कुरा अभियोग आउँदैछ भने प्रभुलाई हामीले धन्यवाद दिनपर्छ। यस्तै कुराहरूले अझै हामीलाई परमेश्वरको सम्मुख, परमेश्वरसितको घनिष्ठतामा लिएर जाँदछ। म एउटा सानो घटना तपाईँलाई भन्छु, एउटा सानो किस्सा छ। एक दिन एउटा गधालाई चाहिँ एउटा खाल्डोमा फ्याँकिदिएछ अनि त्यो खाल्डोबाट गधालाई निकाल्ने कोही पनि भएन। अब त्यो गधा कसरी निस्किने, खाल्डोमा परेको छ। अनि अर्को कुरा के भएछ भन्दाखेरि गाउँको सबै मानिसहरूले चाहिँ आफ्नो घरमा भएको मैला कुचेला सबै लगेर चाहिँ उसले के गर्दो रहेछ, त्यो खाल्डोमा भएको गधामाथि, त्यो खाल्डोमाथि खनाइदिँदो रहेछ। अनि जति बेला उसलाई त्यो खाल्डोमा खनाइदिँदथ्यो, उसको जिउमाथि, उसको शरीरमाथि उसको खनिन्दथ्यो, झार्दथ्यो, तब त्यो गधाले चाहिँ आफ्नो जिउलाई टकटकाउँदथ्यो। अनि जति उसले आफ्नो जिउलाई टकटकाउँदथ्यो त्यति त्यो मैलामाथि ऊ टेक्दै आउँदथ्यो। एक दिन, दुई दिन, तिन दिन, चार दिन, केही समय, केही महिना बितिसकेपछि त्यो खाल्डोमा जति मैला भरिँदै जान्दथ्यो त्यति नै त्यो गधाले आफ्नो जिउ टकटक्याउँदथ्यो। अनि त्यो गधाले चाहिँ त्यो मैलामाथि टेक्दै माथि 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 आउँदथ्यो। एक दिन त्यो मैला तल माथि बढेर आइसकेपछि त्यो गधा चाहिँ त्यही मैलामा टेकेर बाहिर निस्केर आयो। आज जब मानिसहरूले तपाईँलाई अभियोग लाउँछन्, तपाईँको कमजोरीलाई देखाउँछन्, तपाईँको निर्बलतालाई देखाउँछन्, तपाईँको मिस्टेकहरू देखाउन खोज्छन्, प्रभुलाई धन्यवाद दिनुहोस्, तपाईँ परमेश्वरतिर दौडिराख्नुहोस्। त्यही कुराहरूले तपाईँलाई परमेश्वरको महिमातिर दोहोऱ्याएर लान्छन्। ती कुराहरूलाई तपाईँले टकटक्याउनुहोस्, ती कुराहरूलाई तपाईँले ध्यान नदिनुहोस्, टकटक्याउनुहोस्, तपाईँले आफ्नो दृश्यतिर अगाडि बढिराख्नुहोस्। परमेश्वरले एक दिन तपाईँको महिमा सबैभन्दा माथि राखिदिनुहुनेछ। तपाईँले सोचेको र सम्झेको भन्दा पनि ज्यादा तपाईँले आफ्नो जीवनमा सफलतालाई प्राप्त गर्नुहुनेछ। मानिसले तपाईँलाई के भन्दछ त्यस कुरामाथि तपाईँले आफ्नो ध्यान नदिनुहोस्, तर ख्रिस्टले तपाईँको विषयमा के भन्दछ त्यस कुरामाथि ध्यान दिनुहोस्। अन्तमा येशूले त्यो स्त्रीलाई भन्छन्, म पनि तिमीलाई दोष दिँदिनँ, अब पाप नगर, तिम्रो पाप क्षमा भएको छ। यदि परमेश्वरको पुत्र येशूले नै तपाईँ मलाई दोष दिनु भएन। उहाँले तपाईँ नि मेरो जीवनलाई गल्ती हो, तैँले गल्ती गरिस् भनेर दोस्याएन भने अरूले दोस्याएको तपाईँ नि मेरो जीवनलाई केही पनि फरक पार्दैन। यसैले तपाईँ अगाडि बढिराख्नुहोस्। तपाईँको जीवनमा भएको कमजोरी, निर्बलता, तपाईँको क्रिटिक्स, कसैले तपाईँलाई अभियोग लाउँदछ भने प्रभुलाई महिमा दिनुहोस्। तपाईँभित्र केही कुरा छ परमेश्वरको, जसले गर्दा शैतानलाई मन परेको छैन। Hallelujah. May God bless you. जय मसीह।